दर्शकबिन नमस्कार, यहाँहरूलाई खबर नेपाली सेवामा स्वागत छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य मुख्य अनि ताजा खबर लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक गर्नुहोला।
इलाम 2 मा जारी मतगणनामा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले अग्रता बनाएका छन्। सुरुवाती परिणाममा 123 मतको पछि परेका नेम्वाङले फागफोङ थुङ गाउँपालिकामा 1, 2, 3 र 4 को मतगणना सकिँदा काङ्ग्रेस उम्मेद्वार डम्बर बहादुर खड्कालाई उछिन्दै 345 मतको अग्रता बनाएका हुन्। नेम्वाङले 2542 मत पाएका छन् भने खड्काले 2197 मत पाएका छन्। अहिलेसम्म 5778 मतगणना हुँदा 44 मत बदर भएको छ। त्यस्तै पहिचान पक्षका स्वतन्त्र उम्मेद्वार डगेन्द्र सी थेगिमले 593 मत पाएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन कुमार लिम्बूले 379 मत ल्याएका छन्। कुल 1,15,889 मतदाता रहेको यो क्षेत्रमा 69,287 मत खसेको थियो। यस्तै बझाङको प्रदेशसभाको उपनिर्वाचन अन्तर्गत मतगणनामा नेकपा एमालेका दमन भण्डारीको सुरुवातदेखि नै अग्रता कायम राखेका छन्। 26 पाथिभरा गाउँपालिका 7वटै वडा र थलरा गाउँपालिका 9 को मतगणना गर्दा एमाले उम्मेद्वार भण्डारीले 2087 मत पाएका छन्। दोस्रो स्थानमा रहेका नेकपा माओवादी केन्द्रका उम्मेद्वार जनक बुढाले 1374 मत पाएका छन्। तेस्रो स्थानमा झरेका नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक सिंहले भने 1292 मत पाएका छन्। चौथो स्थानमा रहेका एकीकृत समाजवादीका दिलबहादुर सिंहले 841 मत पाएका छन्। 2079मा भएको निर्वाचनमा काङ्ग्रेसका पृथ्वीबहादुर सिंहले 17,112 मत ल्याएर जितेका थिए भने त्यहाँ एमालेका उम्मेद्वार अफिलाल ओखेडाले 13,336 मत ल्याएका थिए। त्यसबेला त्यहाँ तत्कालीन सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका सिंह साझा उम्मेद्वार थिए। यता सर्वोच्च अदालतका न्यायाधीश लगायत विरुद्ध भ्रामक समाचार सामग्री तयार पारेर सम्प्रेषण गर्ने सिधाकुरा नामक अनलाइन र युट्युब च्यानल तथा त्यसका प्रकाशक र सम्पादक विरुद्ध सर्वोच्च अदालतले अवहेलना मुद्दा दायर गरेको छ। सर्वोच्चको सोमेटो तयार पारी अवहेलना मुद्दा दायर गरेको हो। उक्त मुद्दाको पेशी सोमबारका लागि तोकिएको छ। सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द्र प्रसाद घिमिरेले आइतबार उक्त अनलाइन र त्यसका प्रकाशक र सम्पादक विरुद्ध अवहेलना मुद्दा दायर गरेका हुन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश समेत जोडेर तयार पारेको समाचार तथा युट्युब भिडियो सामग्रीबारे प्रतिवेदन तयार पारेर घिमिरे अवहेलना मुद्दा दर्ता गराएका हुन्। प्रस्तुत विषयमा सिधाकुरा नामक युट्युब लगायतका सामाजिक सञ्जालबाट मिति 2081 1 महिना 14 गते र तत्पश्चात श्रृङ्खलाबद्ध रूपमा अपलोड गरी प्रसारित 400 बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन समेतका शीर्षक राखी प्रसारित कपोकल्पित, भ्रामक र नियोजित ढङ्गले प्रसारित सामग्रीले नेपाल संविधान धारा 12 128 को 4, न्याय प्रशासन ऐन 2073 को दफा 17(1) बमोजिम न्याय सम्पादनको कार्यमा अवरोध सिर्जना गरी अदालतको अवहेलना गरेको तथा स्वतन्त्र न्यायपालिकाप्रति जनआस्थामा गम्भीर आँच पुर्याएकोले सर्वोच्च अदालतको नियमावली 2074 को नियम 59(3) बमोजिम प्रस्तुत पेश गरेको छु। अदालतमा पेश गरिएको प्रतिवेदनमा भनिएको छ, सो कार्यमा संलग्न काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालुवाटारमा कार्यालय रहेको सिधाकुरा.com अनलाइनका प्रशासक युवराज कडेल, कार्यकारी सम्पादक नवीन ढुङ्गाना लगायतका उक्त कार्यमा संलग्न सबैलाई अदालतको अवहेलनामा अध्याय सम्बन्धी सजाय गरी पाऊँ। भ्रामक सामग्री तयार पार्नेलाई उक्त प्रसारित भ्रामक एवं झुट्टा युट्युब लगायतका सामाजिक सञ्जालबाट हटाउनु भनी आदेश पनि माग गरिएको छ। त्यस्तै यस प्रकारको भ्रामक, कपोकल्पित, नियोजित झुट्टा सामग्री तयार गर्ने, प्रसारण गर्ने व्यक्तिलाई अदालतमा झिकाई बयान गराई आवश्यक कानुनी कारबाहीको पनि माग गरिएको छ। उक्त भ्रामक कार्यलाई रोकेर भविष्यमा समेत न्यायपालिकाको स्वतन्त्रता र स्वच्छतामा कहीँ कतैबाट हुन सक्ने आक्रमण रोक्न माग गरिएको छ। त्यस्तै उक्त कार्यमा फौजदारी कसुरमा कारबाही गर्नका लागि निर्देशन पनि माग गरिएको छ। यसरी गलत मनसायबाट तयार भएका र प्रसारण गरिएका कार्यहरू अन्य फौजदारी कसुर समेत भएकोले सो सम्बन्धमा आवश्यक अनुसन्धान गरी कारबाही गर्नु गराउनु भनी सम्बन्धित निकायका नाममा आदेश जारी गरे पाऊँ। साथै राज्यका सम्बन्धित निकायबाट भएको कारबाहीका नियमित रूपमा लिखित प्रतिवेदन सर्वोच्च अदालत समक्ष पेश गर्नु भनी आदेश गरे पाऊँ।
निवेदनमा भनिएको छ।
सहारा बहुद्देश्य सहकारी संस्थाका बचतकर्ताले फरार सञ्चालक जीवी राईलाई पक्राउ नगर्न सरकारले तदारुकता नदेखाएको बताएका छन्। शुक्रबार चितवनका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्मालाई ज्ञापन पत्र बुझाउँदै सहाराका बचतकर्ताले राई पक्राउ नपर्नुमा प्रश्न उठाएका छन्। ज्ञापनपत्रमा भनिएको छ, सहाराका फरार सञ्चालक विरुद्ध पक्राउ पुर्जी जारी भएको लामो समय भए पनि उनीहरू किन पक्राउ परेनन्, कतै यसमा उच्च पदस्थ व्यक्तिहरू त सम्बन्धित छैनन्, गम्भीर शङ्काको वातावरण बनेको बताएका छन्। चितवन सहारामा 85 करोड रुपियाँको हाराहारीमा बचत रकम सङ्कलन भएको र सहकारीको नियम विपरीत रकम व्यक्ति तथा निजी फर्महरूमा बिना धितो स्थानान्तरण गरेको ज्ञापनपत्रमा जनाइएको छ। जीवी राई सञ्चालक रहेको गोर्खा मिडिया प्रणालीको नाममा चितवन सहाराबाट 12 करोड रुपियाँ लगेको प्रहरी अनुसन्धानले देखाएको छ। गोर्खा मिडिया प्रणालीले ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्दछ। हालका गृहमन्त्री तथा चितवन 2 का सांसद समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछाने कुनै बेला सोही टिभीका कार्यरत थिए। सङ्घर्ष समितिका संयोजक रहेका शालिग्राम दुवाडीले प्रहरीले उक्त सहकारीको कार्यालयबाट आवश्यक सम्पूर्ण कागजातहरू नियन्त्रणमा लिएको तर अन्य कुनै कारबाही अगाडि नबढाएको ज्ञापनपत्रमा उल्लेख गरेको छ। बचतकर्ताहरू अधिकांश निम्न र मध्यम वर्गको सर्वसाधारणहरू रहेको र रकम फिर्ता नहुँदा ओखती र उपचारमा समेत समस्या भएको दुवाडीले बताएका छन्। पक्राउ पुर्जी जारी गरे पनि अरू परिणाम केही नआएको हुँदा पीडितहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई यो प्रकरणमा हस्तक्षेप गर्न र फरारहरूलाई समाउन कडा निर्देशन दिन माग गरेका छन्। प्रधानमन्त्री स्वयंले हस्तक्षेप नगरे समस्याको हल ननिस्किने छाँटकाट छैन, ज्ञापन पत्रमा उल्लेख गरिएको छ।
आफ्नो उत्तरदायित्व महसुस गर्ने कुराका बारेमा म एकदमै स्पष्ट छु। यो विषय एकदमै जटिल बनेको कुरा मैले सञ्चारकर्मी हुँदादेखि नै उठाउँदै आएको विषय हो। आज पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, कैयौँ चाहिँ नागरिकलाई उनीहरूको बचत फिर्ता गराउनलाई गरिएको काम, यो चाहिँ बचतकर्ताको पैसा नदिनेहरूलाई कानुनी दायरामा ल्याइएका कैयौँ चिजहरू तपाईँले हेर्न सक्नुहुन्छ। र मेरो कमिटमेन्ट हिजो पनि त्यही हो, आज पनि त्यही हो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने जब क्याबिनेटको बैठकभन्दा अगाडि मैले उहाँलाई कुरा राखेँ, यो असाध्यै महत्त्वपूर्ण कुरा हो भनेर राखेँ, उहाँले यसलाई महसुस गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र माननीय उप प्रधानमन्त्रीज्यूहरू र माननीय मन्त्रीज्यूहरू सबैजनाले गम्भीरतापूर्वक यसमा छलफल गर्नुभयो। सबैजना सिङ्गो क्याबिनेट एक ठाउँमा आएर हिजो छलफल भएको कुरा तपाईँलाई बताउन चाहन्छु। भूमि व्यवस्था सहकारी मन्त्रीज्यूले त प्रस्तावै अर्को ल्याउँदै हुनुहुन्छ, अझ उहाँले काम गर्दै हुनुहुन्छ यसमा। त्यो उहाँले आफ्नो विभागीयबाट गर्नुभएको त्यो मेहनत, त्यो काम तपाईँहरूले अझ हेर्न बाँकी नै छ, त्यो अझ भइ नै रहेको छ। र वार्ता समितिमा गृह मन्त्रालयको तर्फबाट हाम्रो रिप्रेजेन्टेसन भयो र हामीले त्यहाँ भएका सम्झौताहरूलाई पालना गराउने कुराहरूमा भर्खरै हाम्रो त्यो कुरा आइ नै हाल्यो। यो छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नका लागि हाम्रो अहिले फोकस चाहिँ कहाँनिर छ भने जति पनि सहकारी पीडितहरूलाई समाउने, कानुनी प्रक्रियामा लिएर जाने, अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन्, अझै पनि हुन्छ। त्यो कैयौँ सूचनाहरू मैले आज तपाईँहरूलाई डिस्क्लोज गर्न मिल्दैन। फरार रहेकाहरूका लागि मन्त्रालय के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्। त्यस कारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा मेहनत र बल लगाएर काम गरिरहेका छौँ, त्यति मात्र तपाईँलाई भन्छु म। जति पनि सबै समग्र जति पनि फरार रहेका, सम्पर्कमा नआएकाहरूका केसमा सम्पूर्णलाई मैले त्यो भने।
पीडितहरूले शुक्रबार नै चितवन जिल्ला सहकारी सङ्घ लिमिटेडका अध्यक्ष भक्तिराम अधिकारीलाई पनि ज्ञापन पत्र बुझाउँदै समस्या समाधानमा पहल गरिदिन माग गरेका छन्। यसैगरी अर्को सहकारी शिव शिखर बहुउद्देश्य सहकारीका पीडितहरूले पनि ज्ञापनपत्र बुझाउँदै बचत फिर्ता गराउन सरकारले तदारुकता दिन माग गरेका छन्। बचतकर्ताहरूले ज्ञापनपत्र बुझ्दै चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले राज्यले पीडितलाई न्याय दिलाउने सन्दर्भमा काम गरिरहेको जानकारी दिनुभएको छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई उपेक्षा गरे सत्ता गठबन्धनबाट बाहिरिने चेतावनी दिएका छन्।